जय श्रमदान, भर्खरै जय श्रमदान भन्न थाल्नु भएको छ, खुसी लाग्यो। अब टी सर्टको कुरा अघि भर्खर आयो, यहाँ म देख्छु थुप्रै टी सर्ट देख्छु। अब चाहिँ म एक्लैले ढुङ्गा बोक्नु पर्दैन रहेछ भनेर सम्झिन्छु, घरिघरि भावुक पनि बन्छु होइन। यता आउनु त, त्यहाँ तपाईँ आउनु त, तपाईँ हो त्यो बसिराख्ने क्या, म जस्तो पलाइले कसरी बसिरहनु, म पनि त्यसरी नै बस्छु, यहाँ पनि त्यसरी बस्छु कि भनेको फेरि अनुहार त देखिन्छ होला है। यो चाहिँ अनुहार नपरेको मान्छे हो, यसको अनुहार नहेर्नु, यो मात्रै हेर्नु। यो चाहिँ गीत हो मेरो। फेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, माटोको गौरव बोकेर। यसको तल अर्को गीत पनि छ, माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यसको यता पछाडिपट्टि छ, पछाडि फर्किनु त है। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है। यो तल चाहिँ ढुङ्गा बोकिराखेको, त्यो ढुङ्गा बोकिराखेको लाइन हो हाम्रो, फर्के त आइ फर्किदिनुहोस् है। यो टी सर्ट साँच्चै नै एउटा म्यासेज हो भन्छु म। नर्मली यही टी सर्ट लगाइराखेको हुन्छु होइन, अहिले त अर्को खालको पनि डिजाइनहरू आएको छ। र यो टी सर्ट धारण गरिसकेपछि एउटा फिल आउँछ मलाई चाहिँ, तपाईँहरूलाई आउँछ कि आउँदैन त्यो त होइन है। काम गर्नुपर्छ भन्ने जोस आउँछ है। हामी स्वाभिमानी बन्न बिर्स्यौँ क्या, बन्न सकेनौँ है। हाम्रो सिमानामा चाहिँ कसले बाटो बनायो अरे भन्छ, प्रधानमन्त्रीज्यू माथि जानुभएको छ, उहाँले कुरा जोडेर राख्नुभयो कि अनुनय गर्नुभयो अरे होइन, किन त्यसो गरेको भनेर भन्नु पर्थ्यो नेपालीमै भए पनि होइन। किन भन्दाखेरि हामी स्वाभिमानी बन्न सकेनौँ। हाम्रो विकास विदेशी ऋणको भरमा। धरानमा मैले पानी माग्दा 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 गरेको विदेशी ऋणको अरे भर पर्दैन भनेको मन्त्रीज्यू रुइराख्नु भएको छ। चाहिँदैन हामीलाई विकास है। हामी झुपडीमै बस्छौँ होइन, फाटेकै लुगा लाउँछौँ, तर खरबौँ खरब ऋण लिएर होइन शिर झुकाएर हिँड्नुपर्ने स्थितिमा नेपाली बाँच्दैन, अब बाँच्दैन है। श्रमदान भनेको त्यही जोस हो है। डोजरले भन्दा धेरै खन्न सक्छु म भन्ने पाखुरामा दम भएको नेपालीले मात्रै श्रमदान गर्न सक्छ। यो चान्चुनेले हुन्छ, एक दिनको लहरले, एक दिनको रहरले हुन्छ, श्रमदान हुँदैन। म तपाईँहरू सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, उता बसिदिनुहोस्। श्रमदाताहरूलाई भन्न चाहन्छु, श्रमदाता भन्ने बित्तिकै अनुशासित मान्छे, श्रमदाता भन्ने बित्तिकै सचेत मान्छे, श्रमदाता भन्ने बित्तिकै परिश्रमी मान्छे, श्रमदाता भन्ने बित्तिकै सत्यवादी मान्छे, तथ्यवादी मान्छे। त्यस्तो श्रमदाता तपाईँहरू बन्नुहोस्। अब औजार नचलाएर होइन, हामीले कलम मात्रै चलाएको कारणले गफ मात्रै गर्न आउँछ हामीलाई। यो मञ्च मैले दिएँ भने यहाँ 3 घन्टा भाषण गर्नुहोस् होइन, सबैले गर्नुहोस्। फेरि हाम्रो भाषण गरे कस्तो छ, अरूलाई दोष्ने, भिजन हाम्रो हुँदैन, अरूलाई दोष्ने, अरूलाई दोष्यो भने त्यही हो भाषण। त्यसले गर्दाखेरि हामी भिजनका साथ अगाडि बढौँ, मिसनका साथ अगाडि बढौँ। अरूलाई गाली गर्दैमा देश बन्दैन, हाम्रो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, अरूलाई गाली गरेर देश बन्दैन। अब हामी एमाले, कङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, के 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 भनेर थुप्रो विभाजित छौँ। ठिक छ, लोकतन्त्र हो, बहुमत के अरे बहुदलीय प्रणाली छ, हामी पनि एउटा खोल्छौँ भनेपछि त्यहाँ हामी पनि आउँछौँ होला भोलि। तर म यहाँहरूलाई सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, हामी कसैलाई शत्रु ठान्दैनौँ, शत्रु ठान्नु हुँदैन है। ती सम्पूर्ण दलमा बसेका दाजुभाइहरू हाम्रै दाजुभाइहरू हुनुहुन्छ है।
हाम्रै काका, हाम्रै बडा, मामाको छोरा, काका बडा केही न केही साइनो लाग्छ है। हामी सिर्फ कम्पिटिसन गर्छौँ चाइना र इन्डियासँग, अरू केही कुरामा होइन। विकासमा श्रम गर्नु, श्रमदानमा हामीले कम्पिटिसन गर्नुपर्छ। अब त्यसरी उठ्नुपर्छ, जुरुक जारुक उठ्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीति र निर्णयले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ है। सबैले श्रमदान गरौँ, सबैले औजार राखौँ, जीवनै पछि एउटा एउटा औजार राखौँ होइन। कलेसा बारी छ भने त्यहाँ केही रोपिहालौँ, फुल रोप्नुपर्ने कि तपाईँको सब्जी रोप्नुपर्ने कि केही न केही गरि नै हाल्नुपर्छ। अब हामी कलम मात्रै भिडेर होइन, मोबाइल मात्रै चलाएर चाहिँ हामी गरिब भयौँ, उत्पादन हाम्रो छैन। उत्पादन नभइसकेपछि अर्को किनेर खानुपर्छ, किनेर खाने मान्छे गरिब हो, बेचेर बस्ने मान्छे धनी हो। के बेच्न सकिन्छ हामीले होइन? बेच्नेतर्फ हामी जानुपर्छ, उत्पादन बढाउनुपर्छ, उद्योग धन्दामा जानुपर्छ। हामी सबैजनालाई म त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न, यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि मिलेर काम गरिरहौँ र यो हाम्रो श्रमदाताको टिमसँग मैले फेरि एकछिन हाम्रो हार्दिक होटलमा भेट्न चाहेको छु। तपाईँहरूलाई मैले फाल्टै तरिकाले पनि यो चाहिँ एउटा आमसभा जस्तो भयो, त्यसले गर्दाखेरि यहाँ मैले सबै कुरा भन्न नभ्याइएला भन्ने लागेको छ। र सम्पूर्ण यहाँनिर धेरै उमेर पुगेका आमा आउनु भएको छ है, मभन्दा धेरै अग्रजहरू पनि हुनुहुन्छ, समकालीन र मभन्दा जुनियरहरू पनि हुनुहुन्छ। सबैजनालाई म भन्न चाहन्छु, मिलेर बसौँ, देशलाई माया गरौँ होइन। यो देश हाम्रो हो, यहाँ केही पनि छैन, यस्तै हो नेपाली, नेपालको यस्तै हो, नेपाली समय हो होइन भन्ने किसिमले नेपाललाई हेला र होचो भनेर चाहिँ सोच्ने, बोल्ने होइन, त्यो खालको अभिव्यक्ति दिने, त्यो खालको मनोविज्ञानलाई हामीले अब अन्त्य गरेर हाम्रो देश चाहिँ सबैभन्दा राम्रो देश होइन, सबैभन्दा राम्रो देश हो भन्ने किसिमले चाहिँ यसलाई मनन गर्ने गरौँ, त्यो खालको अभिव्यक्ति पनि दिने गरौँ। म यहाँहरू सम्पूर्णलाई त्यही भन्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो सङ्गठनमा आबद्ध कोही कसैले कुनै दलको मान्छेलाई पराएको मान्छे, शत्रु मान्छे भनेर भन्दैन। उहाँले आज कुरा बुझ्नु भएको छैन, भोलि बुझेर तपाईँ सँगै सँगै श्रम गर्न आउनुहुनेछ भनेर तपाईँले भन्नुपर्छ है। मैले मेरो अनुभव सुनाएँ नि, धरानले मलाई चिन्नलाई त 10 वर्ष लाग्यो। त्यो सुरुमा के थियो त भन्दाखेरि उहाँ जो जो हुनुहुन्थ्यो उहाँले मलाई एकदम तिरस्कार गरेकै हो, यो भनेकै हो। भरे त मलाई माया गर्नुभयो नि त, माया गर्नु भएन। हिजो अस्तिसम्म यो माहौल यहाँ थिएन पनि, अहिले बिस्तारै बन्यो। हाम्रो जितेनजी लगायत आर्यनजी लगायत सम्पूर्ण यहाँ दुई तिनजनाको मात्रै नाम लिँदाखेरि अन्यथा नहोस्, नरिसाउनु होला। तपाईँहरूको ठुलो भूमिका छ। अहिले यतिका धेरै मान्छेहरू हामी भयौँ। अब यसले अझै गुणा गर्दै जानुपर्छ, गुणा गर्दै जानुपर्छ र सबै मान्छे मिलेर यो देश बनाउनुपर्छ है। त्यति धेरै काम गर्नुपर्छ। म त घरिघरि हाँस उठ्दो कुरा पनि भन्न मन लाग्छ होइन, काम गर्दा गर्दै बेहोस भइहाल्नु भए पनि हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। यति धेरै काम गर्छु कि म श्रमदानमा जान्छु, खाना पनि खाँदिनँ, लास्टमा मात्रै खान्छु। फेरि लास्टमा खाएन भने फेरि बोल्दैनन् त्यो खाना बनाउनेहरू एक हप्ता जति, लास्टमा चाहिँ खाने गर्छु। बेहोस भइन्जेल काम गर्नु मन लाग्छ, अनि फेरि होसमा आउने फेरि गरिहाल्ने क्या होइन, हो कि भन्नु न। अनि चाइनाले हामीलाई 150 वर्ष पछाडि छोडिसक्यो भने 150 वर्ष थोरै हो। कहिले हामीले चाहिँ कुरा बुझ्ने होइन? नहुनेको परिवारमा चाहिँ मन मिलाइराख्दै जुनी जान्छ अरे क्या, बुढाबुढीको मन मिलाइराख्दै होइन, छोराछोरीको मन मिलाइराख्दै, एउटाले दल्काएको छ, एउटा उता गरेको छ, झगडा भएको छ। हुने बेलाको परिवारमा चाहिँ सल्लाह मिलिहाल्छ अरे, काम गरेर देखाउँछ अरे क्या होइन। हाम्रो नेपालीको सल्लाह कहिले मिल्ने प्रश्न गर्न चाहन्छु।
होइन, सल्लाह मिलाउनुपर्छ है, सल्लाह मिलाउनुपर्छ। अब हामी एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठनमा होइन हामी सबैजना बस्नुपर्छ। म यस्तो, म त्यस्तो, म त यस्तो, म त यति जान्ने बुझ्ने नभन्नु कोही कसैले होइन। मैले अघि भने हामी सबैजना एउटै हो। ऊ त्यो कुनामा बसेर पर उता यसो यसो गर्दै के अरे क्याप लाएर यता हेरिराख्नु हुने सर होइन, ऊ यसो गरिदिने सर र यहाँ बस्नुहुने सर एउटै हो। अझै उहाँको योगदान धेरै छ, किनभने उहाँ उभिएर हेर्दै हुन्छ होइन, यता त बसेर हेरेको। त्यो खालको सोच विचार राख्छु म। अब मैले नै त्यस्तो सोच विचार राख्छु र मेरै विचारबाट चाहिँ सङ्गठन निर्माण हुन्छ भने हरेक सदस्यले त्यो याद गरोस् है। कुनै पनि एउटा कम्पनीकै कुरा गरौँ, कुनै एउटा कम्पनीको मालिक अथवा ठुलो तपाईँको सिइओ होइन, डाइरेक्टर, म्यानेजरले चलेको हुँदैन त्यो कम्पनी होइन, त्यो कम्पनी चलेको हुन्छ काम गर्ने मान्छेले। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ। र श्रमको सम्मान हुन्छ, श्रमिकको सम्मान हुन्छ। म आफै एउटा श्रमिक हुँ होइन, मैले नगर्ने श्रम त केही पनि छैन। मैले भने नाला त सफा गरिदिन्छु, छक्कै पर्छ अरू क्या के हो, what is this kind of भन्छ। भरे त्यो नाला सफा गर्दै गरेको मान्छे फेरि होइन नगरपालिकाको फेरि उसमा बसिरहेको छ, फेरि एकछिनमा हेऱ्यो भने गिटार बजाएर आइराखेको छ फेरि ठिक्क होइन। तिन चारवटा छ कि के हो भन्छ, म होइन तिन चारवटा छैन, तर म मेरो टाइमलाई क्याटेगोराइज गर्न जान्दछु। म कतिखेर श्रमदाता हो, कतिखेर श्रमिक हो, कतिखेर म नगर प्रमुख हो, कतिखेर म सुधारको अभियन्ता हो होइन भन्ने कुरा मैले क्याटेगोराइज गर्न जान्दछु। त्यसरी नै हामीले पनि क्याटेगोराइज गर्न जानुपर्दछ है। त्यो चिज हो, हामी त्यसरी सङ्गठन निर्माण गरौँ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, छिट्टै नै हामी हाम्रो सङ्गठनको नामदेखि लिएर हरेक कुरा एनाउन्स हामी गर्नेछौँ। पत्रकार साथीहरूले थुप्रो सहयोग गर्नुभएको छ। तपाईँहरू भनेको राज्यको आँखा हो, कान हो होइन। तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ कुनै पनि चेन्ज ल्याउनका लागि, कुनै पनि विकासको प्रमोसन गर्नका लागिदेखि लिएर हरेक कुरा रचनात्मक तरिकाले यहाँहरूले आफ्नो कलम, यहाँहरूले आफ्नो मिडिया चलाउनु होला। म हार्दिक शुभकामना दिन चाहन्छु। पत्रकार पार्टीको हुनुहुँदैन, हामी हाम्रो सङ्गठनमा तपाईँहरूलाई बोलाउँदैनौँ। प्रहरी पार्टीको हुनुहुँदैन है, कर्मचारी पार्टीको हुनुहुँदैन, वकिलहरू त हुन्छ होला तर न्यायाधीश पनि पार्टीको हुनुहुँदैन, अख्तियार पार्टीको हुनुहुँदैन है, त्यस्ता निकायहरू पार्टीको हुनुहुँदैन, आयोगहरू। तपाईँ राज्यको हो, पत्रकार राज्यको हो, देशको हो होइन, पार्टीको होइन, कुनै सङ्गठन विशेषको, कुनै समूह विशेषको, अभियान विशेषको होइन। तपाईँ यो देशको हो। देश रहेसम्म पत्रकारिता रहन्छ, देश रहेसम्म पत्रकार रहन्छ होइन, निष्पक्षतामा उभिएर रहन्छ। मैले बारम्बार भन्ने गरेको छु, न्याय के हो यो न्याय? What is justice भन्दा जस्टिस भनेको इम्पार्सियलिटी, निष्पक्षतालाई जस्टिस भनिन्छ है। यसरी तपाईँको तराजुको डन्डाबाट बिचमा उभिन सक्नु नै न्याय हो। तपाईँ यता यसो गर्नुभयो त्यो अन्याय हो, तपाईँ यता गर्नुभयो त्यो अन्याय हो। पत्रकार सधैँभरि तराजुको बिचको डन्डाबाट सिधा 90 डिग्रीको भर्टिकल तपाईँको चाहिँ एङ्गल बनाएर होइन, पर्पेन्डिकुलर भन्छ नि, त्यो भएर उभिनुपर्छ 90 डिग्री है। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारले धेरै माया गर्नुहुन्छ मलाई, म पनि पत्रकारलाई धेरै माया गर्छु है। पत्रकारलाई धेरै माया गर्छु, त्यो चिज हो। र धेरै कुराहरू के राख्ने र अब यति कुरा राखेँ मैले।